बाहिर आऊ, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, राजनीतिक हस्तक्षेप बन्द गर, राजनीतिक हस्तक्षेप बन्द गर। दलित मार्न पाइँदैन।
हामी कलमले समस्याको समाधान होस् भन्ने चाहन्छौँ। हामी चाहन्नौँ कि हामीले खुकुरी बोक्नको लागि हामी समाजमा शान्तिको सद्भाव कायम होस् भन्ने चाहन्छौँ। हामी आधी घन्टा एक घन्टा हुन लागिसक्यो यहाँ कुरेर बसेको। के उहाँ आएर जनतालाई सम्बोधन गर्न सक्नु हुँदैन? हाम्रो माग सुन्न सक्नु हुँदैन? भित्र बसेर हामी के कुरा गर्नु हामीलाई थाहा हुँदैन। चितवनमा तपाईँहरू देख्न सक्नुहुनेछ अहिले माहौल तात्दैछ। किन भन्दाखेरि चितवनका समुदायहरू सिडिओज्यूलाई जिल्ला प्रशासन अगाडि कुरिरहनु भएको आधा घन्टा एक घन्टा हुन लागिसकेको छ र अहिलेसम्म सिडिओ साहब आउनुभएको छैन। चितवनको दलित समुदायको माग यही रहेको छ कि उहाँ सिडिओ साहब यहाँ आएर हाम्रोले जुन ज्ञापन पत्र बुझाउँछौँ, प्रेस विज्ञप्ति बुझाउँछौँ संविधान रूपमा त्यहाँ हामीकोहरूको आएर प्रधानमन्त्रीज्यू समक्ष कसरी यो घटनालाई लिइन्छ, कसरी समाधान हुन्छ, यहाँ चितवनको सिडीको पहल के छ भनेर हामी चितवनका सबै दलित समुदाय सुन्न चाहन्छौँ र हामी एक घन्टादेखि सिडिओ कार्यालय अगाडि धरना बसिरहेका छौँ र यहाँ अहिलेसम्म चितवनमा आउनुभएको जुन सिडिओ हुनुहुन्छ, अहिले सहायक सिडिओ हुनुहुन्छ यहाँ, उहाँ अहिलेसम्म यहाँ आउनुभएको छैन। यहाँ सिडिओ कसको सिडिओ छ? हामी नेपाली जनताको, उहाँ सरकारको लागि हामी नेपाली जनताको काम गर्नको लागि, तर उहाँ जनताले बोल्न खोजेको जनताको मागलाई सुन्ने पक्षमा आउनु हुँदैन। जबसम्म सिडिओ यहाँ जिल्ला प्रशासन अगाडि आएर यहाँ गेटमा आएर हामी जनतालाई, हामी सम्पूर्ण पीडित दलित समुदायलाई हाम्रो माग सुन्नु हुँदैन, हाम्रो कुरा सुन्नु हुँदैन, हामीलाई सम्बोधन गर्नु, तबसम्म हामी अहिले यहाँ भेला भएको हामी कदापि यहाँबाट हट्ने छैनौँ। यो चितवनका दलित समुदाय सम्पूर्ण यहाँ भेला भएको समुदायको माग रहेको छ कि चितवनका को सिडिओ ज्यू यहाँ गेटमा आएर हाम्रो कुरालाई सम्बोधन गर्नुहुन हाम्रो अनुरोध छ।
हामी त्यहाँभित्र गएर उहाँलाई हामी हाम्रो कुरा कन्भिन्स गर्छौँ। त्यसपछि उहाँ यहाँ आएर हामी ज्ञापन पत्र बुझाउने, अनि त्यसपछि उहाँले आफ्नो
एक घन्टा लाग्छ, एक घन्टा हुन लागिसक्यो। सिडिओले जनताको कुरा सुन्नु पर्छ।
उहाँलाई यहाँ लिएर आउन,
भइसक्यो के जनता
त्यही त नि, उहाँलाई यहाँ लिएर आउनलाई हामी गएर कुरा गर्छौँ। आउनु भएन भने हामी
10 मिनट आउन सक्नुहुन्न
अहिलेसम्म कुरा गर्नु भएको छैन।
बुझाएर उहाँलाई यहाँ लिएर आएर
वहीँ लिएर आउने के उहाँलाई
अहिलेसम्म के हेरेर बस्नु? एक घन्टा हुन लागि जनता यहाँ बसेको।
बाहिर बोलाउनुहोस्, बाहिर बोलाउनु, बाहिर बोलाउन।
10 मिनट बाहिर
यो चाने चुने कुरा हो, हाम्रो जनताको कतिको ज्यान गएको छ। यो चाने चुने कुरा हो।
सिडिओ जनताको सेवा गर्न बसेको, जनताको माग सुनिँदैन भने हामी जनता निरन्तर आन्दोलनमा गरिरहनेछौँ। सिडिओ भनेको जनताको सेवक हो, जनतालाई सेवा गर्न बस्नु भएको सरकारको नोकर हो।
यो चाने चुने कुरा होइन।
सरकारलाई हामीले कर तिरेका छौँ। सिडिओले सरकारको, हामी जनताले तिरेको कर खानुभएको छ। उहाँले जनताको सेवा गर्नलाई बस्नुभएको, उहाँ यहाँ आएर हामी पीडित पक्षका एउटा होइन चार चारजनाको लास फेला परेको छ, अझै बेपत्ता छन्। सिडिओ सर अहिलेसम्म के हेरेर बस्नुभएको छ? चितवनका जनसमुदाय बाहिर बाहिर कुरेर सिडिओ सर के हेरेर बस्नुभएको अहिलेसम्म एक घन्टा हुन लागिसक्यो।
न्यायको लागि आएको छौँ हामी, न्यायको लागि, न्याय माग्नको लागि
हामी कुरिरहेको, हामी सुन्न चाहन्छौँ।
हामी दलितलाई नटेर डरियो।
सिडिओ सर यो विषयमा के भन्नुहुन्छ? हामी प्रेस विज्ञप्ति ज्ञापन पत्र बुझाउन चाहन्छौँ।
अझ भित्र आएर
सिडिओ भन्नुभएको सिडिओले हामी सिडिओले सरकारको फाइदा भएछ, हामी जनताले सरकारलाई कर तिरिरहेको छौँ। यदि सिडिओज्यूले हामी जनताको मागलाई सम्बोधन गर्नु हुँदैन भने हामी जनता निरन्तर रूपमा यसरी नै हामी सिडिओ कार्यालय अगाडि धरना बस्नेछौँ। सिडिओ अहिले हेरिराख्नु भएको छ भने पुऱ्याइदिनु सिडिओज्यूलाई। हामी जौलसम्म एकजना मात्रै होइन, चार चारजनाको हत्या भएको यस विषयमा सरकार अहिलेसम्म संवेदनशील हुनुभएको छैन।
यो चोरेर खाएको हो।
सिडिओज्यू हाम्रो अगाडि धरना बस्दा पनि अहिलेसम्म उहाँले यहाँ आउनु भएको छैन, बुझ्नु भएको छैन।
त्यत्र 6-6 जनाको ज्यान गएको छोरा हो।
यसलाई हामी के भनेर बुझ्ने? न्याय कहाँ छ? न्याय परेको छ। हामीलाई न्याय चाहियो। हाम्रो मागको सम्बोधन हुनु पर्यो।
न्याय चाहियो।
हामीले जनताको यहाँ दलित दलितहरूको गैर दलितहरूको बाख्रा कुखुरा जसरी हत्या भएको छ।
न्यायको लागि आइरहेछौँ हामी यहाँ, हामी न्यायको लागि आइरहेछौँ यहाँ।
काँक्रो चोरेको त होइन, एकछिन बस अरे, अहिले आउनुहुन्छ अरे, 10 मिनट रे, दुईजना भित्र जाऊ अरे।
त्यही त हो, एक घन्टा भइसक्यो, अब बल्ल कुरा गर्न जाने हो। हामी कुरा गर्न जान्छौँ, एक घन्टा भइसक्यो, एक घन्टा भइसक्यो, अहिले भर्खर कुरा गर्न जाने हो।
पछाडि पछाडि।
हामी यहाँ जनता
होइन, हामी मर्नको लागि आएको हो।
हामी के दलित समाजको ज्यान होइन, हामी मरे पनि मर्ने, हाम्रो ज्यानको भ्यालु छैन, दलितको ज्यानको भ्यालु छैन, दलित मरे पनि मर्ने।
होइन, हेर्नु त, हामीलाई त्यस्तो दबाएर हामी काँक्रो चोरेको काण्ड लिएर आएको र छ छजनाको ज्यान खोइ अझ एकछिन बस, 2 मिनट पर्ख भन्ने यस्तो।
तपाईँले अहिले चितवनको माहौल देखिराख्नु भएको छ। यो घटना अहिले जुन अहिले यो जम्मा भएको छ, यहाँ जनसमुदायहरू यहाँ जुन रुकुमको घटनामा जुन मारिएको न्यायको लागि हामी सिडिओ जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसिरहेको छौँ। हामी कुरिरहेका छौँ कि जिल्ला प्रशासन कार्यालय जो यहाँ आएर हामीहरूको मागलाई सुनिदिनुहुन्छ र उहाँ सम्बोधन गरिदिनुहुन्छ भने माग गरिरहेको छ। हामी विगत एक घन्टादेखि यहाँ कुरेर बसिरहेका छौँ, तर अहिलेसम्म पनि सिडिओज्यूबाट केही खबर आएको छैन। हामी दलित समुदायहरू सधैँ यसरी भएछ भने पिल्सिरहने, यसरी हामी न्यायको लागि हाम्रो हक अधिकारको लागि हामी यसरी लडिरहने। के दलितहरूको ज्यान ज्यान होइन, उनीहरू मरे हुन्छ, उनीहरूले बाख्रा कुखुरा जसरी काटे हुन्छ। अब पनि अहिले सरकारले अहिलेसम्म के हेरेर बसिरहेछ, 5 दिन भइसकेको छ, यस सम्बन्धी किन एउटा रिपोर्ट निकाल्न सक्दैन? कुनै एउटा मन्त्रीको छोरा मरेको भए त भोलिपल्टै रिपोर्ट आउँथ्यो होला, कुनै एउटा धनीमानीको छोरा मरेको भए त भर्खरै रिपोर्ट आउँथ्यो होला। यहाँ त गरिबको छोरा मरिरहेको छ, गरिबको छोरा मरिरहेको छ, के वास्ता सरकारलाई? अहिले हिजो गणतन्त्र दिवसमा यहाँ हामीलाई आशा थियो कि सरकारबाट गणतन्त्र दिवसमा पीडितहरूको लागि केही सम्बोधन हुन्छ, केही न्याय हुन्छ भन्ने आशा थियो। तर हाम्रो महामहिम हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आफ्नो छोरीहरूलाई विभूषण लगाउनुमा व्यस्त हुनुहुन्थ्यो। अब के यो अहिले हाम्रो देशमा लोकतन्त्रको नाममा एउटा गणतन्त्रको नाममा एउटा काला कलङ्क नै हो भन्छु। यहाँ एकजना दुईजना होइन, चार चारजनाको मृत्यु भएको छ, चार चारजना युवाहरूको मृत्यु भएको छ। एउटा भन्नुपर्दा फेरि यहाँ हत्या भएको छ। यसरी फेरि फेरि यस्तो घटना नदोहोरियोस्, हामी दलितहरू बाख्रा कुखुरा जसरी नकाटियोन्, हाम्रो लागि पनि न्याय होस्। संविधान जुन लेखिएको छ दलितको लागि न्याय त संविधानमा मात्रै सीमित नहोस्, न्याय होस् भनेर हामी अहिले जिल्ला प्रशासन कार्यालय अगाडि यसरी हामी सबैजना दलित समुदाय एक भएर धरना दिइरहेको छौँ। जबसम्म हाम्रो मागको सम्बोधन, जबसम्म पीडित न्याय हुन्न, सरकार हाम्रो ज्यान गए जाला, तर हामी न्याय नभएसम्म हामी यसरी रोकिने छैनौँ। र मेरो सीमा घतान विश्वकर्माको पनि प्रतिबद्धता भएर सम्पूर्ण हामी दलित समुदायको पनि प्रतिबद्धता, हामी अवश्य हामी कमजोर पर्नेछौँ, तर हामी रोकिने छैनौँ, हामी थाक्नेछौँ एकछिन, तर हामी यो कदापि छोड्ने यो नसोच्नु निर्माण कन्ट्याको हत्याकाण्ड जस्तो अजित मिजारको जस्तो तपाईँले दबाउनुहुन्छ भनेर नबस्नुहोस्। हाम्रो ज्यानको बाजी राख्न तयार छौँ, तर अब हामी न्यायको लागि हामी पछाडि कदापि हट्ने छैनौँ भनेर म सरकारलाई भन्न चाहन्छु। र यस विषयमा प्रधानमन्त्रीज्यू, सम्पूर्ण प्रचण्डज्यू, गृहमन्त्रीज्यू यस विषयमा निष्पक्ष छानबिन गरिदिनुहोस्। म के पनि भन्न चाहन्छु भने म प्रचण्डज्यूलाई के म भन्न चाहन्छु भने तपाईँले पनि आफ्नो छोरा मर्नुको पीडा तपाईँले पनि भोग्नु भएको छ। सोच्नुहोस्, त्यहाँ रुकुममा चार चारजनाको कोख रित्तिएको छ, त्यहाँ कति पीडा भएको छ होला, तपाईँले महसुस गर्न सक्नुभएछ। त्यो आमा बाउलाई कति पीडा भएको छ, तपाईँ पनि त्यो पीडा भएर बुझिसक्नु भएको छ। साँच्चै मानवता हराएको छैन। साँच्चै तपाईँले जुन जस जसले आन्दोलन गर्नुभयो यो दलितहरूको लागि छुवाछुत अन्त्य गर्नको निम्ति, साँच्चै पनि यो न्याय मरेको छैन भने साँच्चै तपाईँ मनदेखि नै न्याय चाहनुहुन्छ, दलितहरू उत्पीडित वर्गहरूलाई अगाडि आउन चाहनुहुन्छ भने यस विषयमा निष्पक्ष छानबिन गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई। किन भन्दाखेरि चार चारजना आमाको काख रित्तिएको छ, त्यो घटना तपाईँले पनि त्यो दुःखको क्षणबाट हजुर पनि गुज्रिसक्नु भएको छ र फेरि फेरि पनि अरू आमाको काख नरित्तिउन्, यसरी अरू आमाहरूले आफ्नो छोरालाई गुमाउनु नपरोस्, जातीयको नाममा हत्या हिंसा नहोस्, समाजमा शान्ति सद्भाव कायम रहिरहोस् भन्ने तपाईँ चाहनुहुन्छ। यदि साँच्चै नै तपाईँ देशकोमा प्रचण्डज्यू तपाईँलाई यदि साँच्चै तपाईँ देशमा शान्ति कायम होस् भन्ने चाहनुहुन्छ भने साँच्चै नै यो घटनामा निष्पक्ष छानबिन गरिदिनुहोस्। अझै पनि यो न्याय नमरोस् र दलितलाई न्याय होस् र त्यसै दलित नभए गैर दलितको मृत्यु भएको छ, यसरी सबै जनताहरूमा समानतामूलक समानता कायम होस् र मान्छेहरू अब पनि जाति छुवाछुत गर्नु अगाडि 10 चोटि सोचुन्, त्यस्तो खालको कडाभन्दा कडाइ कारबाही होस्। हामी चाहन्नौँ कि यो सामाजिक सद्भाव कायम होस्, देशमा हत्या हिंसा होस् भनेर हामी चाहन्नौँ कि फेरि हतियार बोक्नको लागि हामी कलमले नै समस्याको समाधान होस् भन्ने चाहन्छौँ र त्यही पनि न्याय हुन्छ भनेर आशा गरिरहेका छौँ भन्दै मेरो शब्द यही टुङ्गाउँछु। हवस् त, जय नेपाल, जय स्वाभिमान।